And subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
Typhoid एक संक्रामक रोग हो जो कलेजोको कमजोरीले निम्त्याउँछ। टाइफाइडको कारण शरीरमा ज्वरो आउँछ र शरीरको सबै हिस्सामा पीडा हुन थाल्छ। यो ज्यान लिने रोग हो यदि समयमै उपचार गर्न सकिएन भने। सचेत हुन सक्दा टाइफाइड रोग लाग्दैन। खास गरी फोहोर पानी र दूषित खानेकुराहरूले यो रोग लाग्छ। सबैभन्दा पहिला कुरा गरौँ टाइफाइडका लक्षणहरूबाट। अर्थात् यस्ता लक्षण देखिए भने टाइफाइड भएको पत्ता लाग्छ। कस्तो हुन्छ टाइफाइडको लक्षण? पेट तथा टाउको दुख्नु, अचानक ज्वरो आउनु, बान्ता हुनु, अत्याधिक पसिना आउनु र टाउको चिसो महसुस हुनु, कब्जियत हुनु र कमजोरी महसुस हुनु। किन हुन्छ टाइफाइड? टाइफाइड शरीरमा सङ्क्रमणको कारणले हुन्छ, जसले बिस्तारै कलेजोमा नोक्सान पुर्याउँछ र पुरै शरीरलाई असर गर्छ। टाइफाइड हुने कारणहरू यस्ता छन्। पहिलो कारण फोहोर एवं दूषित पानीको सेवन गरेमा, दूषित पानीले खाना खाएमा, दूषित पानीले खाना बनाएमा, दूषित पानीले फलफुल एवं सब्जी पखालेमा, साथै टाइफाइडग्रस्त व्यक्तिसँगको सङ्गतले समेत यो रोग सर्न सक्छ। घरेलु उपचार के छ? सकेसम्म त रोग लाग्न नदिन सतर्कता अपनाउनु पर्छ। फोहोर एवं दूषित पानी पिउनु हुँदैन। त्यस्तो पानी प्रयोग गरेको फलफुल, सब्जी आदि सेवन गर्नु हुँदैन। गर्मीयाममा बाहिर पाइने खानेकुरा पनि सेवन गर्नु राम्रो हुँदैन, किनभने गर्मीयाममा खानेकुरा चाँडै दूषित बन्छ। तुलसी र मरिच प्रयोग। टाइफाइडका रोगीहरूलाई तुलसी एकदमै फाइदाजनक हुन्छ। मरिचको 5 दाना र 4 पत्ता तुलसीलाई पिसेर पेस्ट तयार गर्ने। यस पेस्टलाई पानीसँग मिलाएर पिउने। गाजर। टाइफाइडको रोग लागेमा गाजरको रस सेवन गर्नु लाभदायक हुन्छ। साथै काँचो गाजर सेवन गर्दा पनि फाइदा हुन्छ। लसुन। टाइफाइडले कलेजोमा नराम्ररी सङ्क्रमण गर्छ। यस्तो अवस्थामा लसुनको 2-4 पोटी भुटेर खाली पेटमा खान दिनुपर्छ। अदुवा एवं स्याउ। स्याउ र अदुवाको जुस पनि टाइफाइड रोगीले सेवन गर्दा राम्रो हुन्छ। महको प्रयोग। टाइफाइडबाट बच्न निकै राम्रो औषधि हो मह। 1 कप तातो पानीमा 2 चम्चा जति मह मिसाएर पिउनुपर्छ। पुदिना। पुदिनाले ज्वरो ठिक गर्छ। टाइफाइडको कारण कसैलाई उच्च ज्वरो आयो भने 1 कप पानीमा पुदिना र अदुवाको रस मिसाएर पिउन दिनुपर्छ। सावधानी। सधैँ स्वच्छ पानी पिउनुपर्छ। पानीलाई राम्ररी उमालेर मनतातो वा चिसो भए पनि पिउन सकिन्छ। खाना खानु अघि राम्ररी हात धुनुपर्छ। जतिसक्दो ताजा र पौष्टिक आहार लिनुपर्छ। भुटेको तारेको खानेकुरा खानुहुन्न, मासु पनि खानुहुन्न। तर टाइफाइड भएको पत्ता लागेपछि घरमा नै उपचार गरेर बस्छु भन्नु हुँदैन।
घरमा सजग हुने र दैनिक खानेकुरामा ध्यान दिने, चिकित्सकको सल्लाह बिना केही पनि नगर्ने, माथि उल्लेखित टाइफाइडको घरेलु उपचार विधि खास गरी रोग लाग्न नदिने उपाय हुन्।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.